उहाँको लेख हामी क्याम्पस पढिराख्दा कहिलेकाहीँ पत्रिकाहरूमा लेखहरू उहाँहरूको आइरहन्थ्यो। एउटा सक्रिय राजनीति, एउटा पार्टीको सक्रिय कार्यकर्ता भए पनि उहाँको पत्रकारिता क्षेत्रमा कहिले पनि पार्टीको छाया परेन। पत्रकारिता क्षेत्रमा एकदम निष्पक्ष हुनुहुन्थ्यो र आफ्नो राजनीतिक क्षेत्रमा पनि उहाँ पर्सा जिल्लाकै एउटा सामान्य व्यक्तित्व हुनुहुन्थ्यो। तत्कालीन विद्रोही माओवादीले को कारणले उहाँको हत्या भयो र पर्सा जिल्लाले एउटा सज्जन व्यक्तित्व, एउटा इमान्दार राजनीतिज्ञ र सक्रिय पत्रकार गुमाउनु पर्यो। त्यो वीरगञ्जको मात्रै होइन, पर्सा जिल्लालाई अपूरणीय क्षति थियो। त्यो शोक अहिले पनि हामी सम्झिरहन्छौँ। हामी पर्सा जिल्लाले एउटा ठुलो व्यक्तित्व गुमायौँ र आजको यो पत्रकारिता पुरस्कारबाट सम्मानित हुने गोविन्द देवकोटाजीलाई म क्याम्पस पढिराख्दा चिनिराख्थेँ, तर उहाँसँग मेरो आत्मीय सम्बन्ध म 2051 सालमा स्वतन्त्र विद्यार्थी युनियनको चुनाव लडिराख्दा उहाँसँग प्रचार प्रसारको क्रममा मेरो सम्बन्ध बन्यो। त्यो बेला उहाँ क्याम्पसमा पनि पढ्नुहुन्थ्यो र एउटा चट्याङ पत्रिका सञ्चालन गर्नुहुन्थ्यो। उहाँ र ध्रुव अधिकारीजी, मलाई सम्झना छ होइन, सञ्चालन गर्नुहुन्थ्यो। त्यो बेला उहाँसँग मेरो सम्बन्ध राम्रो भएको हो। म त्यो बेलादेखि गोविन्द देवकोटाजीलाई चिन्छु। उहाँले रेडियो वीरगन्जमा पनि काम गर्नुभयो, अहिले नारायणी एफएममा काम गर्दै हुनुहुन्छ र धेरै पत्रिकाहरूमा पनि, राष्ट्रिय लेभलको पत्रिकाहरूमा पनि काम गर्नुभयो। पर्सा जिल्लाको पत्रकारमा उहाँहरूको छवि अलि बेग्लै छ। साथीहरूले भन्नुभयो, अशोक दाईले पनि भन्नुभयो, दिपेन दाईले पनि भन्नुभयो, धेरै पत्रकार साथीहरू युट्युबको माध्यमले आफ्नो मर्यादा छोडेर पनि न्युजहरू लेखिरहन्छन्, जथाभावी बोल्छन्, जथाभावी लेख्छन्, व्यक्तिगत दुश्मनीहरू पनि पत्रकारिता क्षेत्रमा देखिन्छ। तर गोविन्दजीको आफ्नो पत्रकारिता क्षेत्रमा कहिले पनि त्यस्तो देखिएन। उहाँ पनि कुनै पार्टीसँग आबद्ध भए पनि गोविन्दजीको पत्रकारिता र लेखनमा कहिले पनि त्यो देखिएन, त्यसको छाया कहिले पनि परेन। त्यसैले आज पत्रकार महासङ्घले जुन निर्णय गरेको छ, एकदम उच्च सम्मानका साथ निर्णय गरेको छ, त्यसको लागि पत्रकार महासङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र साथीहरूले भन्नुभयो, यो देशमा अलि छाडातन्त्र बढी बनेको राजनीतिमा र पत्रकारमा छ। राजनीति पनि अति छाडातन्त्र भइसक्यो। जथाभावी साथीहरू बिचमा के थियो भने, अब साथीहरूले इमान्दारीपूर्वक भन्न चाहन्छु, जुन बेला माओवादी विद्रोह नेपालमा हुँदै थियो, जति गाउँठाउँको चोर लबरा फटाहरू जति थिए, चोर डाकाहरू सबै माओवादीतिर लागे। त्यस्तै अहिले पनि समाजबाट असफल भएका, कुनै कार्यक्षेत्रमा सफलता नपाएका साथीहरू थुप्रै राजनीतिमा आउन थाले। त्यसै पत्रकारिता क्षेत्रमा पनि त्यस्तै साथीहरू आउन थाले। त्यसैले यो छाडातन्त्र त्यसैले राजनीतिमा पनि पत्रकारिता क्षेत्रमा पनि हाबी भयो। इमान्दारीपूर्वक तपाईँहरू पनि मनन गर्नुहोला। समाजका यस्ता व्यक्तिहरू जो समाजबाट हरेक क्षेत्रमा बहिष्कृत छन्, ती साथीहरू राजनीतिमा आएका छन्, पत्रकारिता क्षेत्रमा पनि आएका छन्। त्यसैले यो जिम्मेवारी पत्रकार महासङ्घको हो। हामीले बेला बेलामा प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। जसरी राजनीतिक पार्टीहरूले पनि आफ्नो पार्टीभित्र प्रशिक्षण कार्यक्रमहरू सञ्चालन गर्छन्, साथीहरूलाई अनुशासन बनाउने काम कार्यक्रमहरू राख्छन्। त्यसैले राजनीतिक पत्रकारिता क्षेत्रमा पनि प्रशिक्षण कार्यक्रमको माध्यमले नयाँ नयाँ पत्रकारिता क्षेत्रमा आएका साथीहरूले पनि पत्रकारको मर्यादा के हो, हाम्रो न्युज लेख्दाखेरि कुन कुन मर्यादा पालन गरिदिनुपर्छ, हामी कसको बारेमा एङ्करको रूपमा काम गर्दा पनि, युट्युबमा काम गर्दा पनि कस्ता खालका न्युज बजाइदिनुपर्छ, कस्ता खालका न्युज बजाउनुहुन्न, यो सबै कुराहरू प्रशिक्षणको माध्यमले पत्रकार साथीहरूलाई सूचीकृत गर्न सकिन्छ। त्यसैले समग्र रूपमा अर्को पनि के हो भने, तपाईँहरू पत्रकारहरू समाजको आइना पनि हो। तपाईँहरू गलत मान्छेलाई राम्रो भन्दै जानुभयो भने समाजले त्यसलाई राम्रो भनेर चिन्छ। राम्रो मान्छेलाई तपाईँहरू गलत गरेर गलत मान्छे हो भनेर लेख्दै जानुभयो भने समाजले पनि त्यसलाई गलत मान्छे भनेर चिन्छ। त्यसैले तपाईँ आफ्नो लेखाइमा इमान्दारितापूर्वक इमान्दारिता ल्याइदिनु पर्यो, निष्पक्ष रूपमा तपाईँहरूको न्युज प्रसारण भइदिनु पर्यो। त्यसैले समाजले पनि एउटा राम्रो बाटो हिँड्न मद्दत गर्छ। पुनः म गोविन्द देवकोटाजीलाई हार्दिक बधाई दिन्छु र पत्रकार महासङ्घलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र विजय चौहान भाइले भन्नुभयो, प्रदेशले पनि मिडिया काउन्सिलको गठन गरेको छ।
त्यो पनि दिपेन दाईको प्रयासले, दिपेन दाई त्यो बेला मधेस प्रदेशको अध्यक्ष हुनुहुन्थ्यो, गठन गरेको छ र पत्रकारिता क्षेत्रमा मिडिया काउन्सिलको माध्यमले मधेस प्रदेशले थुप्रै कामहरू गर्दैछ, अझ कामहरू गर्नेछ। केही छुटेको छ भने त्यो पनि हामी प्रयास गर्छौँ गर्न लगाउनलाई। तपाईँहरूको पत्रकारिताको सक्रिय पत्रकार, क्रियाशील पत्रकार साथीहरूको पनि आफ्नो जीविका चलाउनलाई पनि यसले सहयोग गर्छ भन्ने अपेक्षाका साथ बिदा हुन्छु। धन्यवाद, जय नेपाल।